अघिदेखि पर्खेर बसिरहेको छु क्या म राति होइन। यो यस्तो छ बाटो होइन। दाइ बेलुका बस्छु, यो गाडी म्याजिक पाउँछ पाउँदैन? कति बजीसम्म म्याजिक पाउँछ?
एनी टाइम इटहरीमा।
बेलुका जाने क्या म। ओभरै राति भयो। यो खानेकुरा त के के रहेछ यार। So welcome back to the YouTube channel है। सो आजको भिडियो चाहिँ रातिको भ्लग हुन्छ होइन। अनि रातिको भ्लग चाहिँ कहाँको हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै इटहरी चोकको हुन्छ। त्यतिखेर 8 बजिरहेको छैन, म इटहरी चोकमै छु, घर फर्केको छुइनँ। अब घर फर्किन्छु है, बेलुका बेलुका हुन्छ। म भर्खर उता विराटनगरबाट आएको कि। अनि सो अहिले चाहिँ मेरो पछाडि देख्न सक्नुहुन्छ गाडी नै गाडी छ है, किनकि म अहिले पुरै राति पनि भएको छ है। अनि गाडी पनि बबाल कुदिरहेछ। यतिखेर म विराटनगरमा छु है। अनि अहिले चाहिँ 7-8 बज्न आँटिसक्यो, तर मैले गाडी पर्खिरहेको छु अघिदेखि 10 मिनट जति भइसक्यो होइन। एकचोटि एउटा गाडी भेटेको छैन। अब आज घर जान पाइन्छ पाइँदैन त्यही ल्याङ लाएर बसिरहेको छु। मैले चाहिँ डाइरेक्ट गाडी बस खोजेको है। अर्को त्यो म्याजिक त पाइन्छ, तर म्याजिकमा इटहरी गएर अनि फेरि विराट चोक जानुभन्दा त बरु डाइरेक्ट बसमा गयो भने त सजिलो हुन्छ भनेर चाहिँ मैले खोजेको, तर एउटा बस पनि पाइएको छैन। सबै बस धरान जाने मात्रै छ क्या। 10 मिनट जति भइसक्यो यार पर्खेको। यताबाट आउनुपर्ने बस कुनै बसै आएकै छैन हौ। म्याजिक मात्रै गइरहेछ। म्याजिकमा म त अब त कसरी जानु म्याजिकमा त। अघिदेखि पर्खेर बसिरहेको छु क्या म राति होइन। यो यस्तो छ बाटो होइन, पानी परेर बिचोक भएको छ है यहाँनिर। म एक्लै छु है, मलाई त थोरै थोरै डर पनि लागिरहेछ, किनकि अब नयाँ नौलो ठाउँमा है गाडी पनि पाइँदैन है। अनि म्याजिक पनि एउटा म्याजिक आएर त्यसलाई सोधिरहेको थिएँ, इटहरीसम्म पनि जाँदैन अरे। अब ला के गर्नु। सो तर अब त त्यस्तो त परिँदैन है, किनकि म ठुलो मान्छे हो, त्यस्तो प्रब्लम त के हुँदैन। बट त्यहाँको त्यो अहिलेको त्यो ड्राइभर दाइले पनि भन्दै थियो गाडीहरू पछाडि छ आउँदैछ, पर्ख भाइ एकछिनमा आउँछ भन्दैछ। अनि त्यही भएर म पर्खिरहेको छु। म्याजिक पर एउटा म्याजिक आउँदैछ अब, त्यही भएर यहाँ आउँदा आउँदै ढिलो भयो। अनि यहाँ आएपछि म एक्लै छु, मसँग कोही मेरो साथीहरू पनि छैन। अनि अब यहाँ एक्लै एकछिन इटहरी चोक डुल्दिउँ न होइन भनेर अब हिँड्न आँटेको। मलाई यहाँ उयसको के के खानेकुरा खान मन लागिरहेको छ, किनकि चोकमा पहिला त राख्थ्यो, अहिले त ट्राफिकले कारणले राख्दैन होला। तर म पहिला पारी जानुपर्ने हुन्छ है, यता पारी उता पारीतिर कसरी पो जाम हौ। अहिले चाहिँ म रोड क्रस गर्दैछु है, एन्ड रोड क्रस गर्दैछु। रोड पुरै खाली छ, बबाल खाली छ, केही पनि आएको छैन। ट्राफिक लाइट पनि यहाँनिर छ है, एन्ड यता यहाँ पनि छ, उहाँ पर पनि छ, त्यहाँ कहाँ कहाँ छ। ए रोड पार गरिसकेँ। अब चाहिँ म उता परपट्टि जानुपर्ने हुन्छ, उहाँ बल्लदेखि गाडीले हान्छ होला हौ, गाडी नै गाडी त छेउछाउतिर। आम्मामामामाम कति बिग्रियो, आँखा झिमिक्क गऱ्यो भने प्याच्चै गाडीले किचाउँछ जस्तो छ। सो यतापट्टिबाट पनि क्रस हान्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ म अब चाहिँ के गरेर जान्छु भने गएर सेको खानु पऱ्यो है, किनकि एक्लै छु, बिहा लाग्दैन पनि होला। ओभरै राति भयो। आन्टी यसलाई कति हो सेकुवालाई? के के को छ हजुर? रागा कुखुरा सबै एउटै हो? यो चाहिँ के को? सुँगुरको? कुखुराको पनि छ, बनाइदिनुहुन्छ? एक ठाउँ बनाइदिनु न। यहाँ खानेकुरा त के के रहेछ यार? के के छ? यो के हो? कति पर्छ त्यसलाई? 50 रुपियाँ पर्छ। म भटन्ने के के खानु पऱ्यो? यो बनाइदिनु न यसको कुखुराको। ल आन्टीको पसलमा आएर छैन सेको खाने है। एन्ड यो खाइसकेर अनि चाहिँ जाने परतिर। उहाँदेखि गाडीमा आएको निद आएछ यार म त पुरै।
आँखा रातो न रातो भएछ। यहाँ आएपछि पो बिउजेँ क्या, इटहरी चोक आएपछि नि बिउजेँ। त्यसपछि यसो हेर्छु त राम इटहरी चोक पो आइसक्यो लगाएको छिटो भनेर। अनि अरूले अब चाहिँ घर जाने। दाइ बेलुका बसौँ, यो गाडी म्याजिक पाउँछ पाउँदैन? कति बजीसम्म म्याजिक पाउँछ?
एनी टाइम इटहरीमा।
बेलुका जाने क्या म।
बेलुका पाइहाल्नुहुन्छ।
पाइन्छ?
ए टेम्पो लगिहाल्छ बेलुका।
टेम्पोले? होइन, म्याजिकमा जाने।
अहिले चाहिँ पाइन्छ।
कति 8 बजीसम्म?
8-9 बजीसम्म पाइन्छ, ऊ पर्खै जान्छ।
पर पुलपारी?
ऊ त हिँड्दै जानु लगिहाल्छ।
ए भइहाल्छ नि। त्यसो आरामले जान पाउँछु म, कुनै इस्यु भएन। अब्बर भोक लागिरहेछ। यहाँ चाहिँ मेरो लागि पोलिँदैछ, यो मेरो लागि हो नि। यसभित्र के के हुन्छ? यो भित्र? यसभित्र 50 रुपियाँ पर्छ। हो त नि, हो यो पनि एउटा दिनु न। त्यो यो सेकुवा पाकुन्जेल चाहिँ म यही खान्छु है। खोइ के हुन्छ, मैले खाएको थिएन, आज चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु। अनि अब ऊ त्यो के खै के अरे होइन, भित्र खै के हुन्छ भनेर। यहाँनिर चाहिँ मेरो लागि पाक्दैछ यो पाकुन्जेल त्यो खाने। ओभर गर्मी भइरहेको थियो है, पानी खाएपछि चाहिँ बल्ल शीतल भयो होइन। अनि यहाँ गोर्खा डिपार्टमेन्ट चाहिँ यहाँबाट नजिकै छ क्या, त्यहाँ ए भइसक्यो। सो मेरो सेकुवा आइसकेको छ है, अब यसलाई म खानुपर्ने हुन्छ। अनि त्यो यो खाएर अनि त्यसपछि अर्को पनि त्यो अघिको थियो नि, हो त्यो पनि खान्छु। अनि त्यसपछि अर्को त्यसलाई पनि पकाउनुपर्छ अघिको भनेकोलाई। ए म त त्यत्तिकै पो खाने होला भनेर। फाइनली यो सेकुवा चाहिँ है खाइसकेँ। अनि त्यसपछि यो बाँकी छ, यो चाहिँ के हो मलाई पनि थाहा छैन। यहाँभित्र चाहिँ के के हुन्छ हेरिदिनु न। मासुहरू हालेको रहेछ। यस्तो चाहिँ म होइन, रोड यहीँ छ, यहीँ छ, यहीँ रोडको छेउमा शीतल हावा खाँदै है खाँदैछु यार। म अगाडि नै सकिसकेँ पुरै आउने बित्तिकै क्या। मैले पानी खाएँ नि त, अनि त्यही भएर पेट ठुस्स भयो। तर पनि यो चाहिँ सक्छु जसरी होइन, खाइसकेको छ अचार खाँदा पिरो हुन्छ ज्यादा। फाइनली दुइटा सक्यो अनि अगाएर पाक भयो, फेरि अहिले मर्न आँटिसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ है। सो होइन, फाइनली मैले अलिकति पिरो भएर चाहिँ खाइसकेँ है। अनि त्यसपछि अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ होइन। सो अब चाहिँ यहाँबाट म घरतिर जानुपर्ने हुन्छ, नत्र मलाई घर पुगेपछि फेरि तान गाली हान्छन् क्या, किनकि राति कति बजेको, 8:30 हुन आँटिसक्यो होइन, अहिलेसम्म इटहरीमै छु म। अनि यो कुरा चाहिँ घरमा कसैलाई पनि थाहा छैन म राति इटहरी आइआएको छु भनेर है। अनि त्यही भएर चाहिँ अब मलाई चाहिँ हाँस उठिरहेको क्या, घरमा कसैलाई थाहा छैन म इटहरी आएको छु। जोतमा बिहे काम थियो क्या, अनि विराटनगर त गएँ, अनि कसैलाई घरमा इन्फर्म गरेको छैन। अनि अब के गर्नु त है। इटहरीको रातिको माहौल यस्तै छ होइन। अनि मलाई चाहिँ यहाँ कस्तो हावा सर्र चलिरहेको छैन, बबाल मजा लागिरहेछ। म यहाँदेखि पर सिटी सफारी पनि जान सक्थेँ, तर नगएको, किनकि मलाई भ्लग बनाउनु छ नि त होइन। एन्ड जोस यो मतलब यो के भन्छ नगरपालिका अहिले चाहिँ राम्रो गरेछ नि, नत्र पार्किङै पार्किङ हुन्थ्यो यतातिर सबैतिर। अहिले पार्किङ नजाने, म हिँड्दै हिँड्दै नै ठिक छु। म यहाँदेखि परसम्म चाहिँ म बस पार्कसम्म चाहिँ जानुपर्ने हुन्छ नि, त्यहाँसम्म मात्रै म्याजिकहरू पाउँछ होइन। अनि त्यहाँनिर पुगेँ, म्याजिक पाइसकेपछि अनि त्यसपछि म घर फर्किन्छु। तबसम्म चाहिँ म यहाँनिर इटहरीको त्यो हेर्दै यहाँनिर जोस् होइन, इटहरीमा यहाँ आएपछि बेलुका बेलुका चाहिँ ठाउँ ठाक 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 ठाउँ ठाउँमा होइन खानेकुरा राख्ने ठाउँ, जे खानु मन लाग्यो होइन, जे जस्तै मैले अहिले भर्खर खाएँ, मैले सेको खाएँ होइन, अनि सेको खाएँ। त्यसपछि अर्को त्यो मैले कहिले खाएको थिइनँ, त्यसको टेस्ट चाहिँ कस्तो थियो भनेर म भन्छु। त्यसको टेस्ट उयसको जस्तै थियो, के भन्छ मोमोको जस्तै थियो, तर पकाउँछ नि तारेको तारेको टाइपको थियो। अनि त्यो बाफले पाएको हुन्छ मोमो, तर त्यसलाई चाहिँ तारेको टाइपको थियो। अनि त्यो पनि जस मिठो लाग्यो। यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ क्या इटहरीको नगरपालिका यता उपमहानगरपालिका यता पछाडि रहेछ है। एन्ड यहाँनिर जोस यस्तो पकायो कोही पनि होइन, म भन्छु कोही पनि इटहरीमा आएपछि होइन त्यस्तो म हराउँछु ओर्छु भन्ने चिन्ता नगर्दा नि हुने रहेछ, किनकि सिटी सफारीहरू जहाँ हिँडी तिनीहरू सिटी सफारीहरू आइपुगेको हुन्छ है। अनि सोध्छ तपाईँ कहाँ जाने के जाने होइन, जस ठाउँको लोकेसन थाहा हुनु पऱ्यो, आरामले त्यहाँनिर पुगिन्छ। बस गोजीमा थोरै पैसा हुनु पऱ्यो होइन, पैसा नभए त अब कसले पनि लगिदिँदैन होइन। अनि कि म जस्तै हिँड्नु पऱ्यो मजाले यत्तिको, कि म जस्तै मजाले हिँड्नु पऱ्यो, नत्र त मलाई हिँड्न मजा लाग्छ क्या। मतलब पैसा किन खर्च गर्नु जोतमा, यहाँनिर परसम्म त्यो कति हिँड्दै पुगिहालिन्छ भने त्यो 20 30 40 रुपियाँ खर्च किन गर्नु, त्यति खर्च गर्नुन्जेल त म त खाइ पो दिन्छु खानेकुरा किनेर। सो है यहाँ मतलब भिडियो अब डार्क आइरहेछ किनकि रातिको भ्लग होइन, रातिको भ्लग अब एडजस्ट गर्नु होला। अनि म अब के के देखाउनु, मेरो पछाडि चाहिँ यही हो, गाडीहरू बबाल गइरहेछ होइन। यो गाडी म्याजिक उता जाने रहेछ, नत्र म यो म्याजिकमा चढेर परसम्म जानुपर्ने हुन्छ। म यहाँदेखि बस पार्क भनेको त्यो पुलपारी छ, पुलपारी बस पार्कसम्म जानुपर्ने हुन्छ। बस पार्क पुगिसकेपछि अनि चाहिँ त्यसपछि मलाई म्याजिक मजाले पाउँछु। अनि म्याजिक चाहिँ घरतिर जान्छु। घर गएपछि घर सिधै पनि जान पाउँदिनँ क्या म, पहिले विराट चोक जानुपर्ने हुन्छ होइन। अनि त्यसपछि विराट चोक गइसकेपछि अनि त्यहाँ मेरो रुममा चाबी लाउनु पर्यो, चाबी नलाइ म हिँडिरहेको छु। फेरि कसैले मेरो सामान कम्प्युटरहरू कसैले लगिदियो, मोबाइल पनि उहीँ छ अर्को मोबाइल, अनि लगिदियो भने फेरि ल्याङ हुन्छ। अनि यस्तै छ, राति मान्छेहरू ज्यादा हिँड्दैन रहेछन् भन्ने थाहा भयो मलाई चाहिँ इटहरीमा यता त्यो यो पुल छेउछेउतिर, किनकि मैले चाहिँ त्यस्तै देखेँ। ए उहाँ चोकमा चाहिँ बबाल मान्छे हिँड्थ्यो, अनि यस्तो खानेकुरा ठेला गाडाहरू पनि बबाल राखेको थियो। इटहरीको त्यो विकास के गेट, शान्ति टोल विकासको गेट रहेछ। फाइनली म चाहिँ है पुलसम्म आइसकेँ। अब रातिको भ्लग कस्तो हुन्छ त होइन, अँध्यारो हुन्छ है, अनि शीतल हावा चलिरहेछ। मलाई चाहिँ जोस दामी हावा होइन, बाबा पुलमा माथि माथि हिँडिरहेको छु। मलाई भूतले तर्साउँछ कि भन्ने डर लाग्दैछ क्या हल्का फुल्का, तर म नडराए जस्तो गर्छु होइन। तल चाहिँ ओभर भूतले मतलब भूतले होइन पुलमा खुट्टा तान्छ कि भन्ने डर लाग्दैछ। म म्याजिक स्टेसन चाहिँ फाइनल आइसकेँ। एन्ड अब यहाँ म्याजिक स्टेसन यहाँ पर छ। त्यहाँनिर अब कतिवटा म्याजिक मतलब फुल म्याजिक फुल नभइकन लग्दैन क्या फेरि, नत्र ल्याङ हुन्छ। त्यही हो। एनिवे यता यता पछाडिपट्टि चाहिँ गाडीहरू टन्नै कुदिरह, धेरै कुदेको छैन, घोडा बाटो बाटो छोडिदिरह। बेलबारी जाने,
बेलबारी हाल्नु।
विराट चोकसम्म पुऱ्याइदिनुहुन्छ? ए विराट चोकसम्म जाने। फाइनली चाहिँ है फेरि पनि झ्याप निन्द्राले पर्न आँटेर होइन, फाइनली चाहिँ म विराट चोकसम्म ओर्लेँ। विराट चोकको बिटिआई छ पछाडि छ। अहिले चाहिँ म यहाँनिर दोकान जान आँटेको छु होइन। म आज घर नजाने भएँ है, म आज विराट चोकमै बस्छु, किनकि अब घर राति हद राति भइसक्यो। तर घर त घरै होइन, घर गएपछि राति मजाले आरामले सुतेर जे गर्न पाउँछु होइन। खानासाना मैले अघि इटहरीमा त्यो खाइहालेँ, अब मलाई भोक लागेको छैन। अब म सिधै तिनीहरू जान्छु। ओभर अँध्यारो छ हेर न, अनुहार पनि देखिँदैन, भूत आए जस्तो देखिरहेछ। अब चाहिँ अलिकति उज्यालोमा आएँ, किनकि लाइट माथि छ नि त। हाय हाय, फाइनली विराट चोक आइसकेँ होइन। अब चाहिँ लास्ट गलेर फाँक भइसकेको छु, अब चाहिँ सुत्ने होइन। एन्ड उहाँदेखि हिँड्दै हिँड्दै आउनु पऱ्यो। भाडा पनि म्या 45 रुपियाँ ल्यायो। फाइनली म आइसकेँ अनि अब चाहिँ उज्यालो भइसक्यो, त्यही भएर नाइट भ्लग सकिसक्यो है। सो अब चाहिँ म घर जाँदिनँ त आज, म त सुत्ने।
मैले टाइममा टन्न खाइकन आएको, के के खाइरहेको छ?
के के?
सेको खाएँ, अनि अर्को एउटा त्यो मोमो जस्तै खालको, त्यो त मैले कहिले खाएको थिइनँ, हो त्यो पनि खाइदिएको। त्यसमा चाहिँ सब चिज मोमो जस्तै होइन, तर त्यो बाफले पकाएको होइन, के भन्छ तारेर पकाएको थियो। अचार जति थपुन थपुन थियो, त्यो सस्तो फेरि 50 रुपियाँ अरे।
ठिक छ त।
त्यत्रो खाएकोलाई कति हान्छौँ आएको है। सो है अब उज्यालो भएछ, उज्यालो अब नाइट भ्लग खत्तम, टाटा बाई बाई है। अनि अरू के भन्नु, अरू केही न के भागो फुटो